नकुल सर नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
दर्शकवृन्द, तपाईले हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य नकुल बुढाथोकी। उहाँ स्वदेशमा बसेर राष्ट्रको लागि, देशको लागि र यो देशको विकास समृद्धिका लागि बोलिरहनुहुन्छ, हिँडिरहनुहुन्छ। उहाँ अभियानमा पनि अहोरात्र खटिराख्नु भएको छ। मुलुकलाई कसरी समृद्ध मुलुकको निर्माण गर्न सकिन्छ यावत विषयलाई लिएर उहाँले मूल मुद्दा बनाएर चाहिँ हिँडिराख्नुहुने चाहिँ एउटा चाहिँ कर्मठ युवा पनि भनौँ। तपाईँ अहिले कार्यक्रम भइरहेको छ साई युवा शक्ति नेपालको भन्ने कुरा न्युजमा चाहिँ आएको मैले देखेको थिएँ। कस्तो खालको कार्यक्रम भयो तपाईँहरूको, अलिकता स्पष्ट बताइदिनुहोस् न एमसीसीको विरुद्धको।
धन्यवाद। सर्वप्रथम अब फेरि पनि मलाई एउटा चाहिँ तपाईँको च्यानल मार्फतमा बोल्न पाउँदाखेरि अलिकति गर्व मान्दै र त्यही अनुसार हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई चाहिँ साथ र सहयोग अथवा भन्नुपर्दाखेरि मेरो इन्टरभ्यूलाई चाहिँ हेरिदिनु भएकोमा सर्वप्रथम त्यसको लागि चाहिँ म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र जहाँसम्म अब तपाईँले प्रोग्रामको कुरा गर्नुभयो र तपाईँले सुन्नुभएको हो, तपाईँले एकदमै सही रूपमा र सही मान्यमा सुन्नुभएको हो र हामीले प्रोग्राम गरेका छौँ। आज पनि हामीले एमसीसीको विरुद्ध हामीले नारा पनि लगायौँ र समग्र रूपमा भन्नुपर्दाखेरि हामीले हिजोभन्दा आज, आजभन्दा भोलि साई युवा शक्ति देशको शक्ति हो, हरेक युवाहरूको शक्ति हो। यो देश, यो राष्ट्र, यो नेपाल जोगाउनमा साई युवा शक्ति लिपुलेख पनि जान सक्छ, अमेरिकन एम्बेसी पनि घेर्न सक्छ र पर्यो भने इन्डियाको विस्तारवाद विरुद्ध इन्डियन एम्बेसी पनि घेर्न सक्छ भन्ने खालको चाहिँ हामीले चाहिँ एउटा सन्देशमूलक आह्वान र साथ र त्यसको लागि चाहिँ हामी निरन्तर युद्धमा सडक सङ्घर्ष, मिडिया सबैतिरबाट चाहिँ हामी लडिरहन्छौँ भन्ने एउटा चाहिँ हामीले जनतालाई प्रतिबद्ध गरायौँ आज।
हजुर हजुर। के छ तपाईँहरूको यो अभियानले अहिले चाहिँ पास हुन लागेको एमसीसी रोकिने सम्भावना कतिको छ, कतिको प्रभावकारी कार्यक्रम? यस्तो कार्यक्रमहरू त राजधानीमा चाहिँ विभिन्न ठाउँहरूमा भइराखेको छ। यो कार्यक्रमको ढाँचा परिवर्तन गरेर मात्रै एमसीसी परिवर्तन गराउन सकिन्छ भन्ने खालको कुराहरू पनि आइराखेका छन्। यो चाहिँ सडकमा उफ्रिएर मात्रै चाहिँ एमसीसी चाहिँ रोकिँदैन भन्ने कुराहरू पनि आइराखेको छन्। अब यसलाई थप बुलन्द पार्नका निमित्त साई युवा शक्ति नेपालको तर्फबाट के कस्ता तयारीहरू भइरहेका छन्?
सर्वप्रथम त कुनै पनि समस्याको विरुद्ध लड्नु नै ठुलो कुरा हो र समस्याको विरुद्ध लड्ने भनेर भनिराख्दाखेरि कुनै एक व्यक्तिले
हजुर हजुर
बोल्नु र नबोल्नुमा केही औचित्य नरहेको जस्तै साई युवा शक्तिले हामीले जनतालाई जनचेतना दिने हो।
हजुर
सर्वप्रथम त जनता जनार्दन नै सबैभन्दा माथि सर्वोपरिमा पर्छन्।
हजुर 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 हजुर
त्यो भएको कारणले चाहिँ म केमा जोड दिन चाहन्छु भने यदि जनताले चाह्यो भने हिजोको लोकतन्त्र भनौँ न बहुदलीय शासनदेखि लिएर पञ्चायतदेखि लिएर सबै चिजलाई चाहिँ एउटा चाहिँ च्यालेन्ज दिएर त्यस विरुद्ध लडेर त्यसमा पनि जित हासिल गरेको अवस्था छ।
हजुर
त्यो भएको कारणले चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जनता आफै जानुन्, जनता आफै जागरुक हुन्, जनताले सबै कुरा आफै बुझुन्।
हजुर
यहाँ कुनै मैले कसैलाई स्कुलिङ गरिरहेको छैन कोही कुनै पनि विषयमा, तर जुन विषय आफ्नो देशको राष्ट्रको हित अहित हुने कुराहरूमा बोल्नु पर्दाखेरि सायद जति हाम्रो सम्माननीय प्रधानमन्त्रीको हक अधिकार छ यो देशको लागि, त्यति नै एउटा रोडमा हिँड्ने भरियाको पनि बोल्ने अधिकार समान रूपमा रहेको हाम्रो संविधानले पनि दिएको छ, हिजो राजतन्त्रले पनि दिएको थियो।
हजुर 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 हजुर।
तर यही भनिरहँदाखेरि चाहिँ हामीले जुन यो एमसीसीको विरुद्ध गरिरहेको प्रोग्रामले चाहिँ हामीले जनचेतना आयो भने हामी रोक्ने होइन, हामी छेक्छौँ, रोक्ने मात्रै होइन, हामी छेक्छौँ।
भनेपछि तपाईँहरू अब वारपारको लडाइँको लागि तयारी गरिराख्नु भएको छ।
एकदमै यो देशले कि निकास पाउनुपर्छ कि यो देश सकिन्छ।
तर सडकमा जनताको त्यत्रो धेरै उत्साहजनक सहभागिता त देखिएन नि।
अब यस विषयमा अब उत्साह नदेखिएको भन्दा पनि अब आजको वातावरणको पनि अलिकति भूमिका रहेको जस्तो लाग्छ।
होइन, आज मात्रै होइन, जस्तो अरू बेलै पनि तपाईँको चाहिँ नेपाली जनता जति सडकमा आउनु पर्थ्यो, राष्ट्र विभिन्न राज्यलुट, राज्य आतङ्क, चरम भ्रष्टाचारको विरुद्धमा त कार्यक्रम त भइराखेको छ, तर जसरी जनताको सहभागिता हुनु पर्ने थियो त्यो नभइरहँदाखेरि चाहिँ यसको चाहिँ के कारण होला यो तपाईँ अलिकता?
यस विषयमा म एउटै नै शब्द भन्न चाहन्छु, जनचेतना। यो जनचेतनाको कमी हो। जनता आफैमा सचेत नभएको अवस्था हो। यो जनताले सही र गलत छुट्याउन नसकेको अवस्था हो। कतिपय ठाउँमा के पनि हुन जान्छ भने सबै नेपालीले आफ्नो काम र कर्तव्य मेरो देशप्रति पनि छ भन्ने जबसम्म यो सोच आउँदैन, यो आफैभित्र आउनुपर्ने कुरा हो। यो कसैले मैले दिन्छु भन्ने कुरा होइन। यी भनेको आफ्नो अन्तर्मन अन्तरतरङ्गबाट आउनुपर्ने यो भित्रको आवाज भन्न चाहन्छु म।
अब अहिले नेपालमा तपाईँले देखिराख्नु भएको छ राष्ट्रपतिलाई चाहिँ 1 करोडको चाहिँ जुन कार्पेटका कुराहरू के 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 आइराखेका छन् होइन, जनता उता खान नपाएर मरिराखेको अवस्था छ। यो अवस्थामा राष्ट्रपतिले 1 करोडको चाहिँ त्यो कार्पेटहरू खरिद गर्नु चाहिँ कतिको जायज छ?
एकदमै एकदमै भन्नुपर्दाखेरि हजुरले अब फेरि पनि मलाई हँसाइदिनु भयो र बाध्य पनि भएँ म, किन भन्दाखेरि यो समय थिएन जस्तो लाग्छ मलाई।
हजुर।
यो समय, यो सही समय थिएन। यो जे भइरहेको छ नेपालको हकहितको कुराको, अहिले जे पनि भइरहेछ नेपालमा चाहिँ यो कोरोनाको कोभिडको लकडाउन पारेर यस्ता विविध कुराहरू आएका छन्, जस्तै तपाईँको शिक्षाको कुराहरू आएका छन्, सरकारी विद्यालयलाई चाहिँ निजीकरण विद्यालयको एसोसिएसनले हेर्ने जस्ता कुराहरू भए, सँगसँगै तपाईँको बजेटका कुरामा पनि छन्। चक्लेटको ट्याक्स घटाउने, चामलको ट्याक्स बढाउने, देशलाई तपाईँको चाहिँ आफैमा चाहिँ उभिन सक्ने बनाउने हिसाबमा चाहिँ विद्युतलाई चाहिँ ऊर्जा गर्नुपर्छ भन्ने, अनि विद्युत कारमै ट्याक्स बढाउने, यी चिजले के देखाउँछ भन्ने कुरा मैले भनिरहनु भन्दा पनि हरेक नेपालीले सायद बुझ्नु भएको पनि छ र बुझ्नुपर्छ भन्ने पनि कुरा हो मेरो यो।
हजुर, बुझ्नुपर्छ। जिमखाना बन्दैछ नि त 42 लाखको अहिले यति बेला।
हजुर, अब यो यस विषयमा चाहिँ अब म के भन्न चाहन्छु भने हरेक चिजको सर्भिसिङ हुनुपर्छ, तर त्यो सर्भिसिङ निश्चित समय निश्चित टाइममा हुनुपर्छ।
हजुर, यो निश्चित समय होइन।
तपाईँको अब 80 वर्षमा गएर जिम गरेर अथवा जिम खाना खोलेर त्यो विषयमा त्यो व्यक्तिले के चाहिँ गर्ला? हरेक चिजको एउटा पद्धति हुन्छ, प्रोसिजर हुन्छ, एउटा प्रोटोकल फलो गर्नुपर्ने हुन्छ, एउटा पद्धति हुन्छ।
हजुर हजुर।
फिटनेस बन्नलाई हामीले खाना कम खाएर हिँड्दैमा पनि पुग्छ। त्यो नभएको यो त सरासर मेरो तपाईँले मलाई मेरो आफ्नो अन्तर मनको कुरा भन्नुहुन्छ भने त यो त भ्रष्टाचार हो, यो भ्रष्टाचार हो, यो पूर्ण रूपमा भ्रष्टाचार हो।
अनि अहिले यस्तो यो कोभिड-19 को महामारी छ, यो कोभिड-19 को महामारीमा एकपछि अर्को एकपछि अर्को कसले कति धेरै भ्रष्टाचार गर्ने, तैँले भन्दा मैले धेरै भ्रष्टाचार गर्ने होडबाजी चलेको छ नि नेताहरूमा, होइन? के गणतन्त्र पतनको दिशातर्फ गइराखेको हो अब?
यसमा कुनै शङ्का छ र हजुरलाई? मलाई त शङ्का लाग्दैन, म त पूर्ण रूपमा सहमत छु। यो गणतन्त्र हाम्रो गाउँघरमा चलिआएको उखान जस्तै, जब हरिणको के भन्छ स्याललाई काल आउँछ त्यसपछि सहर पस्छ भने जस्तै हो।
हजुर,
निश्चित रूपमा गणतन्त्र, यो गणतन्त्रको लामो समय चाहिँ मैले देखेको छैन।
यो फेलियर भइसक्यो।
यो पहिला पनि फेलियर छ, अहिले पनि फेलियर छ, भोलि पनि फेलियर हुन्छ।
अब अहिले जुन एउटा जुन सङ्क्रमणकालीन अवस्था छ, यो अवस्थामा चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि अहिले यति बेला चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ नि त, होइन? अब प्रधानमन्त्रीमाथि एकपछि अर्को गर्दै जनताको तालीभन्दा पनि गाली बर्सेको जुन अवस्था छ, होइन? यो अवस्थामा प्रधानमन्त्रीले नेपाली जनताको भावना जित्नको लागि जुन यो कोरोना महामारीको समस्या छ, यो बेला के गर्नु पर्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
सही मान्यमा कुरा उहाँको मात्रै होइन, यदि गर्न चाहने मान्छेलाई र गर्न भित्रबाट आएको इच्छा मान्छेमा छ भने त्यसले जहिले पनि गर्छ।
हजुर।
त्यसको लागि कुनै बग्ने खोलालाई रोक्न सकिन्न।
हजुर।
इच्छा शक्ति सबैभन्दा ठुलो भनेको इच्छा शक्ति हो।
हजुर। हजुर।
यो सरकारको इच्छा शक्ति चाहिँ कति रहेछ भन्ने कुरा यसले प्रमाणित गर्छ।
हजुर।
निश्चित रूपमा उहाँहरूको इच्छा शक्ति धेरै कमजोर देखिन्छ यो विषयमा। हिजोभन्दा आज, आजभन्दा भोलि, नम्बरकै कुरा गरौँ न हजुरको।
हजुर। हजुर।
आजभन्दा 25 दिन लकडाउन सुरु भएको एक महिनाभित्र अङ्कगणित कतिमा थियो हजुरको? 5, 10, 15, 20, 25, अहिले कति पुगिसक्यो भनेपछि यो अङ्कगणितले पनि त देखाउँला नि कि सरकारले गरेको काम कार्यहरू बिल्कुल रूपमा ठिक छैन भन्ने कुराहरू होइन र?
हजुर।
जुन हिसाबमा चाहिँ ऱ्यापिड तपाईँको टेस्टहरू गर्नु पर्थ्यो त्यो भएको छैन।
हजुर।
त्यो नभएको अवस्थाले पनि यो चाहिँ
किन यो सरकारले गर्नुपर्ने काम किन लाचार छ सरकार, किन गर्न सकिरहेको छैन, यो के कारण होला?
अब यसमा धेरै कारण पनि हुन सक्छन्। अब सर्वप्रथम त अब हिजो भर्खरै न्युजमा आएको जस्तो चाहिँ 10 अर्ब खर्च भयो अरे।
के केमा भयो त त्यो पत्याउने कुरा हो? 10 अर्ब खर्च कहाँ भयो होला तपाईँको जुन भ्यूबाट भनिदिनुहोस् त।
यो 10 अर्ब भनेको त कुनै 10 रुपियाँ होइन। तपाईँले फेरि पनि मलाई चाहिँ मुस्काउने अवसर दिनुभयो, म मुस्काइदिएँ। तर यो कुरा 10 अर्ब भनेको 10 रुपियाँ होइन। भन्न खोजेको अर्थ के भन्दाखेरि
हजुर।
विस्तृत रूपमा जानकारी नदिकन हावातालले बोल्नु हुँदैन। एउटा सरकारमा भएको मान्छे, एउटा सरकारी चाहिँ उसले डाटा एनालाइज, डाटा निकालेर अङ्कमा बोल्नुपर्छ यस्ता कुराहरू।
हजुर। भनेपछि यो फेक न्युज मान्दा हुन्छ नेपाली जनताले यसलाई?
फेक होइन, यो आँखामा छारो हाल्ने काम हो।
कहिलेसम्म चल्छ यसरी जनताको आँखामा एकपछि अर्को गर्दै छारो मात्रै हालेर कहिलेसम्म चल्छ यसरी?
अब यो जनताले जहिलेसम्म आँखा चिम्लेर बस्छन् तहिलेसम्म चल्छ। मेरो त खोलिसक्यो। अब म त्यही कोसिसमा छु कि हरेक नेपालीले आफ्नो आँखा खोल्नुपर्ने अवस्था आइसकेको छ। जति ढिला भयो हामी त्यति नै पछाडि पर्नेछौँ भन्ने चाहिँ मेरो सोच र मेरो मान्यता हो। खोल्नुपर्छ आँखा। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। हामी मर्ने पनि यही माटोमा हो, भोलि यही माटोमा मिल्नुपर्छ। यिनीहरू बिके भनेर हामी बिक्नु हुँदैन।
तपाईँले विगतदेखि उठाइराखेको एउटा विशेष मुद्दा छ, त्यो मुद्दा भनेको चाहिँ युवाहरू चाहिँ जबसम्म स्वदेश फर्किँदैनन् तबसम्म यो मुलुकको विकासको कल्पना समेत गर्न सकिँदैन। तपाईँले यो बार बार यो कुराको चाहिँ आवाज उठाउँदै आइराख्नु भएको छ, होइन?
एकदम।
तपाईँको अब युवाहरूलाई स्वदेशमा ल्याएर जबसम्म नेपालको विकास सम्भव छैन भनिरहँदाखेरि, होइन, अब यो कहिलेसम्म युवाहरू विदेशमा बसिरहने, होइन, र चाहिँ यो विदेशबाट नेपालीहरू जबसम्म नेपालमा आउँदैनन् तबसम्म त देश विकास नहुने भयो नि त अब।
हजुर। अब निश्चित रूपमा यस विषयमा चाहिँ तपाईँले भन्नुभएको अथवा तपाईँले प्रश्न उठाइरहनु भएको कुरा एकदम जायज छ। किन भन्दाखेरि म आफैमा एउटा चाहिँ ऊर्जावान भएको व्यक्ति भएको कारणले म युवालाई नै ऊर्जा मान्छु।
हजुर।
किन भन्दाखेरि जोसँग ऊर्जा छ त्यसले ऊर्जा बाँड्न सक्छ, नभएकोले के बाँड्ने?
हजुर।
त्यो भएको कारणले चाहिँ युवा फर्किनुपर्छ देशमा। कुनै पनि देशको मोदी, हाम्रो छिमेकी राष्ट्र भारतीय प्रधानमन्त्री मोदी सरकारले पनि मोदी सरकारले इन्टरभ्यूमा यही नै भन्नुभएको छ। उहाँले छाती ठोकेर बोल्नु भएको छ कि मेरो देशमा यति लाख युवा छन्, त्यही भएर म मेरो देश कहिले तल जाँदैन भन्नुहुन्छ। तर त्यही कुरा हाम्रो देशमा हाम्रो राष्ट्रवादी नेताहरू, जनताका नेताहरू हिजोको दिनमा अब आज हुनुहुन्छ हुँदैन, हुनुहुन्छ या हुनुहुन्न, अब त्यसमा पनि धेरै शङ्का र उपशङ्का आइसकेका छन्।
हामी नेपालीहरूले हाम्रो सरकारप्रति, हाम्रो राज्यप्रति, हाम्रो राज्यको चाहिँ जुन एउटा चाहिँ कर्तव्य छ त्यो प्रति, संविधानप्रति, हरेक यावत विषयप्रति जो राज्यसँग सम्बन्धित छ, यो विषयप्रति नेपाली जनताले छाती फुलाएर गर्वले मेरो सरकार भनेर भन्ने दिन कहिले आउला?
यस विषयमा तपाईँले उजागर गरिहाल्नुभयो। यो विशेष गहन एकदम चिन्तन गर्नुपर्ने चाहिँ यो प्रश्न हो।
हजुर।
यो कहिले भन्ने एकदमै चाहिँ भेग देखिरहेको छु मैले।
हजुर।
त्यही भएको कारणले चाहिँ म पनि अब यो विषयमा युद्धस्तर हिसाबले चाहिँ लाग्नुपर्छ भन्ने मैले त्यही हो। जनता नै हो, जनता नै हो। जनतामा पनि यो के भन्छ, पिँढीमा फरक पर्छ भन्छन्, बाउदेखि छोराको, छोरादेखि नातिको पिँढीमा फरक पर्छन् भन्छन्। त्यही हिसाबले चाहिँ त्यो खालको डेभलपमेन्ट आफूमा लिएर आउनु पर्यो। आजको युवा, देशको युवा भनेको मैले देश हाँक्नुपर्छ भन्ने खालको मेन्टालिटी उनीहरूले डेभलप गर्नु पर्यो। सर्वप्रथम कुरा त म कोहीभन्दा कमजोर छैन भनेर हेर्नु पर्यो, म अशक्त होइन भनेर सोच्ने हुनु पर्यो, म केही गर्न सक्छु भन्नु पर्यो। जाँड, रक्सी, यस्ता ड्रग्स, यस्ता चिजहरूमा लाग्नुहुन्न अथवा हुँदैन। मेरो जुन शक्ति छ, मेरो शक्ति जुन भएको शक्तिलाई सञ्चय गरेर राख्नुपर्छ, यो चिज यो गलत चिजमा लगाउनु हुन्न भन्ने खालको त्यो खालको अभिप्रेरणा दिनु पर्यो हाम्रो समाजमा। किनभने हाम्रो समाजमा यो एकदमै जरो गाडिसकेका छन् यस्ता चिजहरूले।
पक्कै पनि यहाँको जुन एउटा अमूल्य विचार छ, राष्ट्र बदल्ने होइन, शब्द शब्दमा राष्ट्र बदल्न सक्ने चाहिँ आवाजहरू, बुलन्द आवाजहरू छ होइन, यो तपाईँको आवाज कहिले नमरोस्, यो आवाजहरू अझ बुलन्द बन्दै जाओस् र जसरी देश र जनताको हितमा तपाईँले आफ्ना पाइलाहरूलाई निरन्तर अघि बढाइराख्नु भएको छ, यो कहिल्यै पनि पछि नहटोस्। तपाईँलाई धेरै धेरै शुभकामनाका साथै हाम्रो कार्यक्रममा आइदिनु भयो र तपाईँले सही एउटा चाहिँ आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो मेरो इन्टरभ्यू जो कसैले सुन्नुभए पनि यस विषयमा गनन मनन गहन चिन्तन गर्नुहोला।
हजुर
मैले बोलेका कुराहरू सही छन् भने सही भनिदिनु होला, गलत छन् भने कमेन्ट गरिदिनु होला। म सुधार्न र सुध्रिन जहिले पनि रेडी छु।
हजुर।
र यति भन्दै हरेक नेपालीले नेपाल मेरो हो भनेर सोचिदिनु होला, हरेक व्यक्तिले यो माटो मेरो हो भनेर सोचिदिनु होला, यो हरेक व्यक्तिले यो देशप्रतिको आफ्नो दायित्व बुझिदिनु होला, हरेक कर्मचारीले यो मेरै देश हो र मैले यो देशका जनताको लागि काम गरिदिनुपर्छ भनेर बुझिदिनु होला। सँगसँगै यी देशका नेताहरूले पनि जसरी हिजो राजनेता जननेता भन्ने जुन नाम कमाउनु भएको छ, उहाँहरूलाई मैले क्रिटिसिजम गर्न खोजेको होइन उहाँहरूको, तर उहाँहरूले जुन शब्द पाउनु भएको छ त्यो शब्दको सही मायने सही अर्थमा त्यसको चाहिँ मूल्याङ्कन गरेर काम गरिदिनु होला। यति भएको खण्डमा सायद भोलि हामी नेपाली भनेर बाँच्न पाउने एउटा अधिकार हामीसँग हुन्छ होला भन्दै सबैलाई नमस्कार।